नमस्कार सम्पूर्ण कक्षा 12 मा अध्ययनरत भाइ बहिनीहरू, म रमेश राज भण्डारी आज पनि उपस्थित भइसकेको छु र आज मैले तपाईहरुलाई कक्षा 12 को युनिट 6 को मनी एन्ड इकोनोमिक भन्ने तपाईहरुको ल्याङ्ग्वेज सेक्सनमा छ। यसको चाहिँ मैले आज तपाईहरुलाई सेलेबल्ससँग रिलेटेड रुल्स एन्ड एक्सर्साइजको बारेमा आज यस भिडियोमा डिस्कस गर्दैछु। र यसको टेक्सुअल क्वेसनहरूको मोडलमा मल्टिपल चोइस फर एक्जाम बेस्डमा मैले बनाइदिएको छु, तपाईहरुलाई सजिलो होस् भनेर हो र प्र्याक्टिस गर्नुहोस् भनेर हो र आउँदै गरेका परीक्षाहरूलाई पनि राम्रो गर्नुहोस् भन्नको लागि हो। र यसबाट तपाईहरुलाई चाहिँ धेरै नै हायर मार्क्स ल्याउनको लागि पनि सजिलो हुन्छ र यसका सिम्पल रुलहरू पनि मैले नेपाली र अङ्ग्रेजी दुवैमा बनाइदिएको छु र त्यसो भएको हुनाले तपाईहरुको लागि विशेष भिडियो छ। मैले तपाईहरुलाई पहिला चाहिँ सेलेबलको सिम्पल रुल्सहरू बनाएको छु। A syllable is one sound or beat of a word. ल हेर्नुहोस्, सिलेबल भनेको चाहिँ शब्दको एउटा ध्वनि अथवा टुक्रा जसलाई बिट भन्छ, बिट हो भनेर बुझ्नु पर्यो तपाईहरुले, साउन्ड अथवा ध्वनि। र यो चाहिँ विशेष गरिकन तपाईहरुले स्वर ध्वनि भन्नुहुन्छ नि, भवेल साउन्ड, भवेल साउन्डको कन्सेप्ट छ। Every syllable has one vowel sound. हरेक सेलेबलमा एउटा तपाईहरुको चाहिँ भवेल साउन्ड हुन्छ। अब भवेल साउन्ड भनेको के हो त भन्नु होला भन्दा तपाईहरुले चाहिँ यो अ आ इ ई उ ऊ ए ऐ ओ औ अ ह भनेर जुन पढ्नु भएको छ नि विशेष गरिकन हो, त्यसलाई चाहिँ हामी स्वर वर्ण भन्छौँ र त्यो स्वर ध्वनिमा चाहिँ विशेष गरिकन साउन्डको कुरा हुन्छ। त्यसैले चाहिँ स्वर ध्वनि भनेर बुझ्नु होला अथवा चाहिँ भवेल साउन्ड भनेर बुझ्नु होला। र हरेक सेलेबलमा एउटा चाहिँ भवेल साउन्ड हुनैपर्छ। तपाईहरुले पहिला कन्सेप्ट यसरी बुझ्नु होला। त्यसपछि गएर we count syllables by counting vowel sounds. र हामीले जहिले पनि के हो त भन्दाखेरि सेलेबल चाहिँ गन्ने हो अथवा भवेल साउन्ड गन्ने हो। कतिवटा चाहिँ स्वर ध्वनि छ हो, त्यही अनुसारको सेलेबल हुँदै जाने हो। ए 1 हो कि 2 हो कि 3 हो कि 4 हो, कतिवटा चाहिँ त्यो भवेल साउन्ड छ, त्यसैको आधारमा हामी सेलेबल गन्दै जान्छौँ। र डबल कन्सोनेन्ट्स डिभाइड सेलेबल्स। ल हेर्नुहोस्, र त्यसमा चाहिँ त्यो कहिलेकाहीँ डबल आयो भने पनि त्यसले चाहिँ यो कन्सोनेन्ट भनेको चाहिँ तपाईहरुको चाहिँ व्यञ्जन वर्ण भन्नुहुन्छ नि अथवा व्यञ्जन चाहिँ कन्सोनेन्ट हो, त्यसमा चाहिँ डबल एउटै शब्द डबल आयो भने त्यतिखेर चाहिँ यसले के गर्छ त भन्दा तपाईहरुको चाहिँ त्यसलाई चाहिँ छुट्याउने काम गर्छ। जस्तै तपाईहरु एक्जाम्पलको रूपमा हेर्नुहोस् त, जस्तो ह्याप्पीमा HAPPY छ नि त, त्यसमा चाहिँ ह्याप, ल हेर्नुहोस् त्यो दुईटा छ नि त पिपी, त्यसले चाहिँ के गर्छ दुई सेलेबल बनाइदिन्छ। ल हेर्नुहोस्, त्यसैले ह्याप्पी यसरी पनि तपाईहरु छुट्याउन सक्नुहुन्छ। जस्तै किटन भन्ने छ नि, KIT एउटा भयो एक सेलेबल, अनि TEN अर्को सेलेबल, किनभने त्यही डबल चाहिँ त्यो तपाईहरुको कन्सोनेन्ट आयो भने पनि तपाईहरु चाहिँ सेलेबल छुट्याएर चाहिँ गर्न सक्नुहुन्छ। यो चाहिँ कन्सोनेन्टको बारेमा भयो है। र हरेकमा चाहिँ एउटा भवेल हुनैपर्छ, जतिवटा भवेल छ हुँदै जान्छ तपाईँ त्यतिवटा सेलेबल हुँदै जान्छ। प्रिफिक्स र सुफिक्स फर्म सेपरेट सेलेबल। ल हेर्नुहोस्, प्रिफिक्स र सुफिक्स तपाईहरुले चाहिँ पढिरहनु भएको छ, जस्तै चाहिँ त्यसले पनि के गर्छ सेलेबल चाहिँ बनाउँछ, छुट्टा छुट्टै बनाउँछ। जस्तै एक्जाम्पलमा रि एन्ड प्ले। ल हेर्नुहोस्, रिले एक सेलेबल बनायो अनि प्लेले अर्को सेलेबल बनायो। त्यसो भएको हुनाले प्रिफिक्स र सुफिक्सले पनि सेलेबल बनाउँछ। जस्तै टिचर, ल हेर्नुहोस्, टिचरले पनि छुट्टाएको छ, हेर्नुहोस् त। त्यसैले प्रिफिक्स र सुफिक्सले पनि अलग अलग सेलेबल बनाउँछ भनेर तपाईहरुले बुझ्नु पर्यो एउटा सिम्पल कन्सेप्ट दिँदाखेरि। Open syllable ends in a vowel long sound. ल ओपन सेलेबल स्वरमा चाहिँ अन्त्य हुन्छ र लामो ध्वनि बन्छ। जस्तै टाइगर, टाई आयो नि त, लामो आयो नि त, टाइगर दुई सेलेबल बन्यो। ल टाइली, ल लामो भयो नि त, टाइली लामोले पनि, लामो भवेलले पनि सेलेबल छुट्याउने काम गर्छ भन्न खोजेको। त्यस्तै close syllable ends in a consonant short sound. जस्तै क्लोज सेलेबल व्यञ्जनमा अन्त्य हुन्छ र ध्वनि के हुन्छ, छोटो ध्वनि आउँछ। जस्तै विन, विन एउटा भयो, ड, विन ड, ल हेर्नुहोस् यसरी दुई सेलेबल बन्यो। त यसरी पनि हामी close syllable ends in a कन्सोनेन्टबाट पनि हुन्छ त्यो भनेर तपाईहरुले यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ भाइ बहिनीहरू। र यो मैले तपाईहरुलाई असाध्यै सजिलो जेनरल रुलहरू मात्रै तपाईहरुलाई कन्सेप्ट क्लियर मैले गराइदिएको हो। र त्यसपछि तपाईहरुलाई केही एक्सर्साइजहरूको प्र्याक्टिस जुन तपाईहरुको बुकमा छ त्यसैलाई मैले एउटा परीक्षाको मोडल क्वेसनमा को रूपमा मैले चाहिँ डेभलप गरेर तपाईहरुलाई अझ क्लियर गराउनलाई मैले भिडियो बनाइदिएको। यसमा सेलेबलमा यसरी क्वेसनहरू सोधिरहेको हुन्छ। मल्टिपल चोइसमा हेर्नुहोस् त, how many syllables are in the word charge भनेर सोधेको छ। चार्ज, चार्जमा कतिवटा चाहिँ तपाईँको सेलेबल छ भने त्यहाँ चार, ल हेर्नुहोस्, चार्ज, ल हेर्नुहोस् चार, किनभने यसमा त एउटा मात्र तपाईँहरूले उ पाउनुहुन्छ, कन्सोनेन्ट पाउनुहुन्छ, सरी भवेल पाउनुहुन्छ। त्यसो भएको हुनाले यसमा चाहिँ एक सेलेबल भनेर तपाईँहरूले राइट लाउनु पर्ने हुन्छ। त्यस्तै गरेर the word duty, ल ड्यु अनि टी दुईटा आयो नि त, दुईटा भवेल छ नि त, त्यसो भएको हुनाले यसलाई तपाईँहरूले 2 सी नम्बरको लागि राइट गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर नम्बर 3 मा छ which word has two syllables भनेर सोधेको छ। यो तलकोमा दुई सेलेबल भएको वर्ड कुन हो भनेर सोधेको छ। लाफ्टर, पर्सिस्टेन्ट, इन्फेक्सस, हिलारियस भनेपछि त तपाईँहरूले चाहिँ भवेललाई काउन्ट गरेर पनि त तपाईँहरूले पत्ता लगाउन सक्नुहुन्छ। त्यसो भएको हुनाले यसमा दुई सेलेबल भएको वर्ड चाहिँ तपाईँहरूले लाफ्टर, लाफ्टर जब दुईटा सेलेबल भयो नि त साउन्डमा, त्यसो भएको हुनाले त्यसमा दुई सेलेबल भयो, त्यसो भएको हुनाले तपाईँहरूले एलाई राइट गर्न सक्नुहुन्छ। त्यस्तै गरेर नम्बर 4 मा हेर्नुहोस् त, the word commission contains lens. अब यसमा चाहिँ 4 सेलेबल छ कि 2 सेलेबल छ कि 3 सेलेबल छ कि 1 सेलेबल छ भनेर तपाईँहरूले पत्ता लगाउनुपर्छ सेलेबलमा। तपाईँहरूले कमिसन भन्दा कमिसन हेर्नु न, त्यहाँ हेर्दाखेरि नि कतिवटा चाहिँ त्यो ऊ आइरहेको छ, अथवा कम पछि पनि त्यो डबल आएको छ नि, हेर्नुहोस् त कोही उसमा त्यो डबल कन्सोनेन्ट आयो भने त त्यसले पनि छुट्याइदिन्छ नि त सेलेबल। त्यसैले कम एउटा भयो, मी एउटा भयो, सनमा पनि फेरि डबल आयो होइन, त्यसले गर्दाखेरि यसले पनि के गर्यो त भन्दाखेरि छुट्याउने काम गर्यो। त्यो यासले त्यो एकदम सजिलो छ यो त कमिसनमा त, त्यहाँ याम याम डबल छ, यास यास डबल छ, त्यसले पनि छुट्याइदियो, बिचको भाग भनेपछि त जब तिनवटा भयो नि त, त्यसो भएको हुनाले तपाईँहरूले यसलाई चाहिँ 3 सेलेबल भन्नुपर्छ कमिसन। हेर्नुहोस् त्यस्तै गरेर नम्बर 5 मा हेर्नुहोस्, which of the following has 4 syllables भनेको छ। चारवटा सेलेबल भएको कुन चाहिँ वर्ड हो भनेर सोधेको छ। एउटा ड्युटी, अब बुझिसक्नुभयो 2 सेलेबल हो। अन्डरटेकिङ, ल अन्डरटेकिङ, ल हेर्नुहोस् यसमा चारवटा भवेल पनि छ साउन्डमा, त्यसो भएको हुनाले यसलाई अन्डरटेकिङलाई राइट गर्नु होला। चार्ज, अब चार्ज बुझिसक्नुभयो, पर्सिस्टेन्ट बुझिसक्नुभयो, त्यसो भएको हुनाले पर्सिस्टेन्ट 3 सेलेबल छ, त्यसो भएको हुनाले यसको राइट आन्सर भनेको नम्बर बीको चाहिँ अन्डरटेकिङ भन्ने यसको राइट आन्सर हो भनेर तपाईँहरूले बुझ्नुपर्ने हुन्छ भाइ बहिनीहरू। र नम्बर 6 मा आएको छ how many syllables does responsibility have भनेर सोधेको छ। रेस्पोन्सिबिलिटीमा कतिवटा सेलेबल छ भनेर तपाईँहरूको सोधेको छ। अब यसमा चाहिँ तपाईँहरूले रेस एउटा भयो, पोन सिबिलिटी भनेपछि तपाईँहरूको 6 सेलेबल्स वर्ड रहेछ भनेर बुझिहाल्नुहुन्छ। त्यस्तै गरेर अर्को हेर्नुहोस् त, which word has the same number of syllables as hilarity भनेर सोधेको छ। हिलारिटीमा कतिवटा चाहिँ सेलेबल छ भनेर सोधेको छ। अब यसमा चाहिँ के छ भने which word has the same number of syllables as hilarity। हिलारिटीमा जतिवटा सेलेबल छ त्योसँगै रिलेटेड चाहिँ अर्को कुन चाहिँ वर्ड होला भनेर सोधेको छ। भनेपछि हिलारिटीको पहिला तपाईँहरूले सेलेबल जान्नु पर्यो, अनि त्यति बराबरकै सेलेबल भएको तलको कुन चाहिँ वर्ड हो भनेर यसरी पनि क्वेसन सोधिरहेको हुन्छ। यतिखेर चाहिँ तपाईँहरूले हेर्दै जानुहोस् त कुन चाहिँ मिल्छ भन्दाखेरि तपाईँहरूले क्वेसन नम्बर डीलाई राइट गर्नुपर्ने हुन्छ, जसको के छ भने इफेमेरल। ल हेर्नुहोस्, इफेमेरल भनेपछि इफेमेरल 4 सेलेबल पनि त, त्यसैले यो हिलारिटीमा पनि 4 छ, तपाईँको इफेमेरलमा पनि 4 छ भनेर त्यसो भएको हुनाले नम्बर डीलाई तपाईँले राइट भन्नुपर्ने हुन्छ। त्यस्तै गरेर नम्बर 8 मा हेर्नुहोस् त, how many syllables are in the word persistent भनेको छ। पर्सिस्टेन्ट त तपाईँहरूले बुझिसक्नुभयो, 3 सेलेबल छ, मैले धेरै समय लिन चाहिनँ अब। त्यस्तै गरेर नम्बर 9 मा हेर्नुहोस् त, the word infectious भनेको छ। इन्फेक्सस भनेपछि तपाईँहरूको 3 सेलेबल भयो, त्यसो भएको हुनाले क्वेसन नम्बर सी चाहिँ यसको राइट छ। त्यस्तै क्वेसन नम्बर 10 मा हेर्नुहोस् त, which word contains 4 syllables भनेको छ। 4 सेलेबल भएको तलको कुन चाहिँ वर्ड हो भनेको छ। तपाईँहरूले पढ्दा अब त बुझिहाल्नुहुन्छ। यतिखेर इम्फेमेरल र भन्ने चाहिँ वर्ड चाहिँ के छ, चार सेलेबल वर्ड हो भनेर तपाईँहरूले यसरी सेलेबलको बारेमा बुझ्न सक्नुहुन्छ अथवा सिलेबलको बारेमा तपाईँहरूले बुझ्न सक्नुहुन्छ। Thank you for watching my video. Have a good day. Please don't forget to like, comment, share and subscribe भन्दै आजको यो लेसनबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार।